आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त चैत महिनामा वृष राशि हुने व्यक्तिहरूको लागि के कस्तो रहेको छ, यो वर्षको अन्तिम महिना पनि रहेको छ। भनिन्छ वर्षको अन्तिम महिना शुभ र राम्रो बनाउन सकियो भने आउने वर्ष नयाँ वर्ष पनि राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले विक्रम सम्वत 2082 साल राम्रो बनाउनको लागि यो अन्तिम 81 सालको चैत महिनालाई हामीले कसरी शुभ बनाउन सकिन्छ र के के कामहरू गर्न सकिन्छ, तपाईहरूको लागि वृष राशिको शुभ अङ्क कति रहेको छ, शुभ दिशा कुन रहेका छन्, शुभ बारहरू कुन रहेका छन्, सहयोगी राशिहरू कुन कुन रहेका छन्, कुन राशिसँगको सम्बन्ध राम्रो हुँदैन, कुन कुन पेसा व्यवसाय शुभ रहेका छन्, चैत महिनाभरि कुन कुन गतेहरू शुभ र राम्रो रहेका छन्, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले तपाईँ नआत्तिकन हामीलाई सुन्ने र हेर्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। किनभने यस वर्षको अन्तिम राशिफल हो, यो चैत महिनाको राशिफललाई नआत्तिकन हेरिदिनु होला। 82 साललाई हामीले शुभ र राम्रो बनाउनुपर्छ। वर्षभरिका रहेका बाँकी रहेका कामहरूलाई चैत महिनामा कसरी सम्पन्न गर्ने, कसरी अगाडि बढ्ने, यो कुराहरू जान्नुपर्छ। त्यो कुराहरू तपाईँको माझमा मैले प्रस्तुत गरिरहेको छु। अब मैले यहाँ बताउनु पर्ने कुरा के छ भन्दाखेरि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यसैगरी जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ 9847844095, 98099560 557 तपाईँको लागि खुला रहेको छ। यो वाट्सएप नम्बर पनि हो, वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट कल गर्नुहोस्। मोबाइल नम्बरहरू पनि हो, तपाईँले सिधा हामीलाई फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली र भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब भने वृष राशि हुने व्यक्तिको 2081 साल चैत महिनाको भविष्यवाणी यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। सबभन्दा पहिले हामी तपाईँको माझमा जानकारी दिन्छौँ कि वृष राशिका व्यक्तित्वहरू चैत्र महिनामा कुन कुन दिनहरू तपाईँलाई राम्रो रहेका छन् त्यो जानकारी दिन्छु है त। चैत महिनामा सबैभन्दा वृष राशिको लागि राम्रो दिन र शुभ दिनको बारेमा चर्चा गर्दाखेरि 20 गते तपाईँलाई धेरै राम्रो रहेको छ, 21 गते राम्रो रहेको छ, 22 गते 23 गते पनि राम्रो रहेको छ, 24 25 गते पनि तपाईँको लागि शुभ र राम्रो रहेको छ वृष राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी अन्य वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि अरू शुभ कहिले कहिले रहेका छन् हामी बताउँदैछौँ। 1 गते 2 गते पनि तपाईँहरूको लागि शुभ मानिन्छ। अब नराम्रो भनेको तपाईँले बुझ्नुहोला, 9 गते तपाईँलाई नराम्रो देखिएको छ चैत महिनामा। त्यसैगरी 10 गते पनि नराम्रो देखिएको छ। 9 10 गते तपाईँहरूको लागि अलि मध्यम खालको मानिएको अवस्था देखिन्छ। यो 9 र 10 गते यी दिनहरूमा भने अलिकति सावधानी रहनुहोला, अन्य दिनहरूमा ठिकठाकै अवस्थामा रहन सक्ने अवस्था देखिएको छ। अब नराम्रो भनिएको दिनमा पनि कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नुपर्ने अवस्था भइसक्यो, अब के गर्ने होला भन्न मन लाग्यो भने तपाईँले विशेष गरेर आफ्नो मनपर्ने भगवानको नाम स्मरण गर्न सक्नुहुन्छ, आफूलाई जन्म दिने बुवा आमाको आशीर्वाद लिन सक्नुहुन्छ, उहाँहरूको नाम स्मरण गर्न सक्नुहुन्छ र आफूलाई मनपर्ने चिजहरू खाएर यात्राहरू कामको शुभारम्भ गर्न सक्नुहुन्छ। विशेष गरेर दही खानु शुभ र राम्रो मानिन्छ। कुनै पनि यात्रा र शुभ कामहरू गर्दा त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। अब चैत्र महिनामा तपाईहरूको लागि चाहिँ सबैभन्दा राम्रो राशि कुन रहेको छ हामी बताउँछौँ। शुभ राशिको रूपमा तपाईँले लिन सक्नुहुन्छ। चैत महिनामा वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ यहाँहरूको सम्बन्ध राम्रो भनेको सिंह राशिसँगको सम्बन्ध ठिकै रहनेछ, कर्कट राशिसँगको सम्बन्ध राम्रै हुनेछ, कन्या राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कुम्भ राशि मकर राशिसँगको सम्बन्ध राम्रो हुनेछ, मीन राशिसँगको सम्बन्ध पनि ठिकै रहनेछ। नराम्रो रहने भनेको तपाईँको सम्बन्ध भनेको धनु राशिसँगको सम्बन्ध राम्रो हुँदैन वृष राशिको। त्यसैले धनु राशिसँग पार्टनरमा काम नगर्नुहोला, पैसा सापटी दिने काम नगर्नुहोला, आर्थिक लेनदेनमा विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। ती कुराहरूमा विशेष सतर्क र सावधानी रहनुपर्ने अवस्था वृष राशिको लागि देखिएको छ। अब अर्को कुरा के छ भन्दाखेरि जति पनि तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ यहाँहरूको मेष राशिसँगको सम्बन्ध पनि मध्यम खालको रहने देखिन्छ। चैत महिनामा अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँनिर देखिन्छ। र अर्को तुला राशिसँगको सम्बन्ध राम्रो नराम्रो दुईटै खालको सम्बन्ध देखिएको छ। यो दिनमा पनि अलिकति सावधानी रहेर अगाडि बढ्नुभयो भने यस्ता राशिसँग पनि तपाईँले सावधानी रहनुभयो भने शुभ र राम्रो हुने देखिन्छ। रङ भनेको सेतो रङहरू बढी प्रयोग गर्नुहोला, क्रिम रङहरू बढी प्रयोग गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। वृष राशिको व्यक्तित्वहरू तपाईँले पहेँलो रङहरू कम मात्रामा प्रयोग गर्नुहोला, पहेँलो अलि मध्यम खालको मानिएको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। चैत महिनामा वृष राशि हुने व्यक्तित्वहरू तपाईँको लागि शुभ अङ्क भनेको 2 रहेका छन्, त्यसैगरी 1 अङ्क शुभ रहेका छन्। त्यसैगरी तपाईँहरूको लागि चाहिँ 3 अङ्क पनि शुभ रहेका छन्, त्यसै गरी 4 अङ्क शुभ छन्, 6 अङ्क शुभ रहेको छ, अशुभ अङ्क भनेको 9 परेको छ, यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। र त्यसै गरी 7 अङ्क पनि अशुभ परेको छ। यसपटक चैत महिनामा विशेष सावधानी रहनुपर्ने अवस्था रहेको छ। त्यसै गरी तपाईँको लागि विशेष गरेर रत्न औँठी शुभ लगाउन चाहनुहुन्छ वृष राशि, हिरा रत्न प्रयोग गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिएको छ। र वृष राशि हुने व्यक्तित्वहरू भगवानप्रति आस्था र विश्वास छ भने विष्णु भगवानको स्मरण गर्न सक्नुहुन्छ, लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुने चैत महिनामा तपाईँको लागि देखिएको छ। अब यहाँनिर हामीले जोड्नुपर्ने र बताउनु पर्ने कुरा के छ भन्दाखेरि तपाईँ भाग्यमानी राशिको रूपमा वृष राशिको व्यक्तित्व पर्नुहुन्छ चैत महिनामा। आम्दानीको हिसाबले तपाईँलाई राम्रो बनेको छ, आय आर्जनको पाटोमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, किनभने एकादशम स्थानमा बसेको सूर्य ग्रहको प्रभावले ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ र आम्दानी बढाउने ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको घरैसी, घर परिवार, आफन्त सबैको साथ र सहयोगले पनि तपाईँले धन कमाउने क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। राज्य पक्ष, नोकरी जागिरी क्षेत्रबाट पनि राम्रो धन कमाउन सक्ने, अर्थोपार्जन गर्न सक्ने, आम्दानी बढाउन सक्ने अवस्था यहाँहरू जति पनि तपाईँको चाहिँ वृष राशि हुनुहुन्छ त्यस्तो खालको योगहरू तपाईँहरूलाई बनिरहेकै अवस्था छ। र त्यति मात्र नभएर जति पनि वृष राशि हुनुहुन्छ सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ, लोकसेवा तयारी गरिराख्नु भएको छ, राम्रो सम्भावना छ र पहिले तपाईँ जागिरी नोकरीमा हुनुहुन्छ, राम्रो सफलता जागिरी नोकरीबाट धन अर्थोपार्जन पैसाहरू कमाउन सक्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँनिर चैत्र महिनामा देखिएका छन् वृष राशि हुने व्यक्तिहरूको लागि। त्यसै गरी यहाँहरूको लागि के छ भन्नुहुन्छ भने दाजुभाइसँगको सम्बन्धबाट पनि धन पैसा कमाउन सक्ने सम्भावना रहेको छ, साथीभाइको सम्बन्धबाट धन कमाउन सक्ने समय रहेको छ र फ्यान्सी व्यवसाय गर्नुहुन्छ, होटेल गर्नुहुन्छ, विलासिताको लाउने खाने खालको बिजनेस व्यवसायहरू गर्नुहुन्छ, काठसँग सम्बन्धित व्यवसायहरू, फर्निचर उद्योगका व्यवसायहरू, काठबाट निर्माणका कुनै पनि व्यवसाय, धातुसँग सम्बन्धित धातुका व्यवसायहरू, मेडिकल क्षेत्रमा हुनुहुन्छ, वित्तीय ब्याङ्क सङ्घ संस्थामा शिक्षामा लगानी लगाउनु भएको छ, ट्युसन सेन्टर, कोचिङ सेन्टरहरू, कुनै पनि बौद्धिक क्षमता, आफ्नो ज्ञान अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ। तपाईँहरू जति पनि वृष राशि हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्ने विक्रम सम्वत 2081 साल चैत्र महिनामा राम्रो देखिएको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। पिताको माध्यमबाट, गुरुको माध्यमबाट, अग्रज व्यक्तिको माध्यमबाट आम्दानी बढ्नको लागि पनि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। पढाइ लेखाइमा यहाँहरूको राम्रो हुनेछ। टेक्निकल IT, computer engineering सेक्टरमा अध्ययन गर्नुहुन्छ, राम्रो सफलता लिन सकिन्छ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो र विदेश गइसक्नु भएको व्यक्तित्वहरूको लागि पनि सुखद र राम्रो खालको अवस्था देखिएको छ विक्रम सम्वत 2081 साल चैत्र महिनामा। त्यसैगरी यहाँहरूको लागि मान सम्मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा तपाईँले नेतृत्व लिन सक्ने समय रहेको छ। मिठो भोजनका योगहरू चैत महिनामा धेरै बन्नेछन्। राम्रो पोसाकहरू ठट्टिएर अगाडि बढ्न सक्ने सम्भावना पनि रहेको छ। र त्यसैगरी विवाहमा बाँधिन चाहनेहरूको विवाहका प्रक्रियाहरू दिनहरू तोकिन सक्ने समय चैत महिना रहेको छ। र विवाहित हुनुहुन्छ भने वैवाहिक जीवन, दाम्पत्य जीवन सहज तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। बाइक किन्न चाहनुहुन्छ, सवारी साधन गाडी जोड्न चाहनुहुन्छ भने सवारी साधन बाइक गाडीहरू जोड्न सक्ने अवस्था चैत्र महिनामा वृष राशिको लागि रहेको छ। त्यसैगरी तपाईहरूको लागि के छ भन्नुहुन्छ भने विदेशमा हुनुहुन्छ, विदेशमा कुनै नोकरीहरू दिने खालको हिसाबले व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, तपाईँले फलामसँग सम्बन्धित, होटेलसँग सम्बन्धित बिजनेस व्यवसायबाट वृष राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसैगरी तपाईहरुको लागि अर्को कुरा के छ भन्दाखेरि साथीभाइको सहयोग, दाजुभाइको सहयोगले पनि एक किसिमको दिदीबहिनीको सहयोगले पराक्रमहरू बढ्ने, आत्मविश्वासहरू बढ्ने, उहाँहरूको सहयोगबाट कामहरू बनाउन सक्ने चैत महिनामा वृष राशिको लागि राम्रो खालको सम्भावना देखिएको छ। र घरेसी भौतिक स्रोत साधन जोड्न सक्नुहुन्छ। घर निर्माण गर्ने व्यक्तित्वहरूको लागि, घरमा केही सामानहरू जोड्नेहरूको लागि वृष राशि 2081 साल चैत महिनामा राम्रो रहेको छ। तपाईँले घर परिवार आफन्त सबैलाई चाहिने सामग्रीहरू जोड्न सक्ने समय उपयुक्त समय रहेको अवस्था देखिन्छ यो विक्रम सम्वत 2081 साल चैत महिना वृष राशिको लागि। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि तपाईँले कुनै पनि पार्टनरमा अन्तर्राष्ट्रिय व्यापार व्यवसायहरू गर्नुहुन्छ अथवा नेपालमै पनि पार्टनरमा काम गरिराख्नु भएको छ भने पार्टनरको माध्यमबाट केही कामहरू बन्न सक्ने सम्भावना रहेको छ। तर काममा ढिला सुस्ती वृष राशि देखिन्छ। तपाईँले जे काम गर्न खोज्नु भएको हुन्छ त्यो काममा ढिला हुने, खर्च अलि बढ्न सक्ने खालको सम्भावना चाहिँ देखिन्छ। त्यो कुरामा सावधानी भएर अगाडि बढ्नुभयो भने वृष राशि राम्रो सफलता लिन सक्ने सम्भावना तपाईँको लागि देखिन्छ। र चैत्र महिनामा तपाईहरू जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, महिला दिदीबहिनीहरू, तपाई कटाई सिलाइको काम गर्नुहुन्छ, पार्लरको काम गर्नुहुन्छ, ब्युटिसियनसँग सम्बन्धित कुराहरू, यस्ता मनोरञ्जनसँग सम्बन्धित गिफ्ट पसलहरूका व्यापार बिजनेसहरू गर्नुहुन्छ र मोबाइल पसलका व्यापार बिजनेसहरू गरिराख्नु भएको छ र यो वृष राशिको व्यक्तित्वको लागि अति राम्रो र शुभ पनि रहेका छन् चैत महिनामा। र त्यसैगरी तपाईहरू चाहिँ कुनै पनि वित्तीय ब्याङ्क, सङ्घ संस्था, शिक्षण आदि क्षेत्रहरूमा हुनुहुन्छ, सङ्घ संस्थामा कामहरू गर्नुहुन्छ र कुनै पनि ठाउँमा आफ्नो बौद्धिक क्षमता ज्ञानहरू व्यक्त गरेर प्रशिक्षण दिने कुराहरूमा भने यहाँहरू वृष राशिले चैत महिनामा सफलता लिन सक्नुहुन्छ। राम्रो र शुभ खालको रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था देखिएका छन्। त्यसैगरी हामी के बताउन चाहन्छौँ भने मेहनती र कर्मशील बनाउँछ र चैत महिनामा तपाईलाई धेरै कामहरू गर्नुपर्ने, काममा धेरै तपाईले समय दिनुपर्ने, काममा धेरै तपाईले चाहिँ लगावहरू लगाउनु पर्ने र परिश्रम धेरै गर्नुपर्ने, परिश्रम गर्नको लागि धेरै मेहनत गरेर अगाडि बढ्नुपर्ने त्यस्तो खालको योगहरू बनिरहेका छन्। त्यस्तो खालको सकारात्मक योगहरू बनाइरहेको छ। त्यसैले यो विषय गरेर वृष राशिको चैत महिनाको बारेमा हामीले चर्चा र परिचर्चा गरिरहेकै अवस्था हो। र यहाँनिर हामीले के बुझ्नुपर्छ भने जति पनि वृष राशिको व्यक्तित्व हुनुहुन्छ, तपाईले भव्य र सभ्य राम्रो रहोस् भन्नको लागि गरिरहेको कामलाई निरन्तरता दिनुभयो भने राम्रो हुन्छ। र कुनै पनि नयाँ काम गर्दा सोच विचार गर्नुहोला, 3-4 पटक सोच्नुहोला, यो काम गरौँ कि नगरौँ, यो गर्दा सफलता हुन्छ कि हुँदैन भन्ने कुरा तपाईले चाहिँ त्यसरी सोचेर अगाडि बढ्नुभयो भने राम्रो हुने देखिन्छ। र विशेष गरेर तपाईलाई चैत्र महिनामा अर्को फाइदाको कुरा के छ भन्नुहुन्छ भने गुरुको सहयोग रहनेछ, पिताको सहयोग रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। धर्मकर्म र सामाजिक क्षेत्रमा पनि रुचि बढ्नेछ। तीर्थव्रत गर्नेहरूको लागि वृष राशिको सुनौलो अवसर पनि बनिरहेका छन् र घरेसी कुनै पनि माङ्गलिक कार्यहरू पनि अगाडि बढाउन सक्ने सम्भावना तपाईहरूको लागि राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैले वृष राशिले यो चैत्र महिनामा भव्य र सभ्य रूपले अगाडि बढ्ने र सफलता प्राप्त गर्ने हो भने विगत लामो समयदेखि एक वर्षसम्म नबनिएका कामहरूलाई बनाउने प्रयास गर्ने, यदि बन्न सक्ने अवस्था भएन भने र भोलिको दिनमा कसरी त्यसलाई बनाउन सकिन्छ भनेर योजना तयार बनाउने र आगामी वर्ष 2082 सालको लागि योजनाहरू बनाएर अगाडि बढ्ने र चैत महिनामा जति सक्दो तपाईले रोकिएका कामहरू बनाउनको लागि आफन्त सबैको साथहरू लिने प्रयास गर्ने, आफ्ना कमी कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुभयो भने राम्रो र शुभ रहन सक्ने खालको अवस्था देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भने तपाई जति पनि वृष राशिका व्यक्तित्व रहनुहुन्छ, अल्छीपना नगर्नुहोला। तपाईलाई अलिकति अल्छीपना बढी लाग्ने, आलस्यतापना बढी लाग्ने, यो काम भोलि गरौँला भनेर तपाईले साँच्नुपर्ने, गरिरहेको काममा चित्त नबुझाएर चिन्ता बढी लिने काम यस्तो नगर्नुहोला, किनभने यो चिन्ता गर्ने महिना होइन। तपाईले मेहनत गर्दै जानुहोस्, आफ्नो अगाडि जे काम छ गर्दै जानुहोस्, नआत्तिनुहोस्, धैर्य रहनुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन सक्ने खालको अवस्था देखिएका छन्। त्यसैले मैले के भन्न चाहन्छु भने वृष राशिको व्यक्तित्वहरू तपाईहरूको लागि विक्रम सम्वत 2082 साल राम्रो र भव्य र सभ्य बनाउनको लागि चैत महिनामा आफूले जहाँ र जुन अवस्थामा तपाईँ विदेशमा हुनुहुन्छ, जागिरीमा हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ, जहाँ र जुन अवस्थामा हुनुहुन्छ त्यही ठाउँबाट अबको दिनमा तपाईले नयाँ योजनाका साथ अगाडि बढ्नुहोस् र केही न केही गर्छु भनेर तपाईँ अगाडि बढ्नुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ र तपाईलाई नयाँ वर्षले पनि तपाईलाई साथ दिनेछ र चैत महिना पनि राम्रोसँग तपाईको बिदाबारी हुनेछ।
पक्कै पनि चैत महिना कस्तो हुन्छ, जस्तो हुन्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र अब हामी विक्रम सम्वत 2082 सालको वैशाख महिनाको राशिफल र वर्षको वार्षिक राशिफल, वर्षभरिको 82 सालको वार्षिक राशिफल लिएर तपाईँको माझमा उपस्थित रहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, यो मोबाइल नम्बर रहेको छ, सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 98095560 557 खुला रहनेछ। यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस् र डाइरेक्ट मोबाइलमा पनि यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हेरिदिनु भयो तपाईँ सम्पूर्ण वृष राशिका व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। विक्रम सम्वत 2081 साल चैत महिना भव्य र सभ्य सफलता उन्मुख रहोस्, यही शुभकामना व्यक्त गर्छु। नयाँ वर्ष 2082 सालको राशिफलको प्रतीक्षामा रहनुहोला। जय होस्, नमो नमः, जय ज्योतिषम।